So finally one of the most waiting movie Jante बाख्रोको trailer आइसकेको छ। सो कस्तो छ हेरौँ अनि त्यस पछाडि ट्रेलरको बारेमा कुराकानी गरौँला है त। So are you ready? So 1 2 3 go. Okay,
हे भगवान, कमलले यसपाला बिहा गर्दै पनि हुन्थ्यो।
नाइस गाउँ।
हेर त, कुनै केटी मनै पराउँदैन त्यसले।
कमलेको आमाको हेरचाह गर्ने दुलैको खोजी।
उमेर पुगेपछि सँगैका साथीहरू सबै विदेशी, खै किन म चाहिँ आमालाई छोडेर जान सकिनँ।
आमा पहिले मरिसकेको? कस्तो भाग्यमानी रहेछ है।
रिजेक्टेड।
तिमीले बुढी बजै मसँग नबोलेको 2 हप्ता भइसक्यो।
अब बुढीको बुद्धिमा गोबर भरिएपछि कसको के लाग्यो र?
यस्तै आमाकी छोरी कस्ती होली?
यो पनि रिजेक्टेड।
हेर्नु न, अब गाईबस्तु बुढो भयो भने भिर खोज्छ रे, आमा बाउ बुढो भयो भने के खोज्छ रे, न्यु खोज्छ रे है।
तँलाई मैले गाउँभरिकै what a beautiful beautiful केटी सबै देखाइसके त।
रिजेक्टेड।
जुन केटी देखाए नि एउटा न एउटा खोट लगाइहाल्छस्।
खोट भएकी केटी होइन भाँडे, बरु चोट खाएकी केटी भए हुन्छ।
हेर त, रात पनि परिसक्यो, भात पनि सेलाउन लाग्यो, आइज न।
ओ
त्यही सेलाको भात तताउने मान्छे खोज्दैछु आमा।
हँ, तैँले केटी भेटिस्?
भेटिसकेका त छैन, भेट्न भेट्न लागेको छु।
होइन, यस्तो राति राति भेट्ने कस्तो केटी हो छोरो?
जुन हेर्न रात नै पर्नु पर्ने रहेछ आमा।
कति मिठो डाइलग, लभरहरूको लागि एकदमै मिठो डाइलग आयो है।
हाम्रो मन पनि यो पुल जस्तै हो मैसाब, खुसी हुँदा एकअर्कासँग जोड्छ।
खोलाले छुट्याउँछ, यताको मन यतै, उताको मन उतै।
त्यो साला कमलेले हामी तिनैजनालाई रिजेक्ट हानेको होइन?
Rejected girls.
हामी चाहिँ त्यसको बिहे हुने किन दिने?
ओ दगाएर यिनीहरू बन्ने हुन्।
मितिनीको सिक्काको अर्को पाटो मलाई थाहा छ, भन्छ नि अङ्ग्रेजीमा डार्क साइड।
सम्झना, I want you.
को हो यो? Arif Shah,
अस्ति बजारमा भेटेको एक सटमै लभ पर्यो।
आसिफ।
कालो रेशमी कपाल, ती मृगनयन अनि गुलाबी ओठ।
बाउको घर जग्गे पोलेपछि मात्रै छोड्नुपर्छ मैसाब।
त्यही जग्गे पोल्न बाले काठमाडौँबाटै केटा बोलाउनु भएको छ।
आँखा हल्का डेढो गरिदिनु, यसरी गरेर बङ्गाइदिनु, केटाले रिजेक्ट हानिदिइहाल्छ।
ओ आइडिया।
केटाले मन पराइसक्यो।
तपाईँको ज्वाइँ बन्नकै लागि म यो घरमा हली बसेको हो। ल जा, यो त सबै कुरा भनिदिएँ मैले।
ला तपाईँ, ला हो जस्तासँग म मेरी छोरीको बिहे गराउँछु है?
गोदे गोदे गोदे।
सम्झना, ड्याडी त मसँग मुखमुखै लाग्दै हुनुहुन्छ त। यही होइन तिमीहरूको माया पार्ने ठ्याङ्ग्रो।
ला प्रोड्युसर सन्तोष गौतम।
लाइटर।
जलेको दिलले घर बार संसार जलाउँछ, यो चुरोट जलाउन सक्दैन। सात जुनीको नाता भनेको त प्रेमी र प्रेमिकाको हुन्छ।
सामोस।
त्यस्ता एक जन्मको बाउको लागि सात जन्मको प्रेमीको बलिदान दिन्छौ। अब तिम्रो मेरो बिहेको जन्ते बाख्रो खुवाउनु कसैले रोक्न सक्दैन।
कस्तो मिठो गीत। वाउ नाइस, कति क्युट बनाएको है भिएफएक्स।
म स्त्री लम्पट, अर्काकी छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने।
हेर अहिले मैसाबलाई एड्स सरेको भए।
एड्स? बुवा, एड्सको त औषधि पनि छैन।
त्यही त, त्यही त।
एड्सको औषधि त निस्किसक्यो त।
सिमस सुनुवार जेठ 23 गते आउने रहेछ। One of the awaited movie मध्येको एक हो यो जन्ते बाख्रो। मैले चाहिँ कहाँबाट यो जन्ते बाख्रोको वेट कहाँबाट बढेको पनि त्यो मुकु मुकु म्या गीत रिलिज हुनुभन्दा अगाडि एउटा गीत रिलिज भएको थियो नि, दिनैभरि भन्ने एउटा राम्रो गीत रिलिज भएको थियो नि। सो त्यहाँदेखि एकदमै वेट गरिरहेको थिएँ क्या मैले यो मुभीको। अनि त्यहीमाथि कास्टिङमा सौगात मल्ल अनि गरिमा शर्मा लगायतका कलाकारहरू छन् अनि सकम्बरी छन् भनिसकेपछि चाहिँ अझै बढी वेटिङ भएको थियो क्या। सो सोचे जस्तै नै रहेछ है यो मुभी, फन्नी मुभी रहेछ, कमेडी जनरामा बनेको रहेछ।
बिचबिचमा त्यो गरिमा शर्मालाई केही कुराले खोट भएको अथवा केही कुराले चाहिँ ऊलाई टेन्सन भएर अनि भएको टाइपको रहेछ। सो विशेष गरेर कुराकानी गर्नुपर्दा चाहिँ विशेष गरेर केटी खोज्ने एउटा जन्ती बाख्रो टाइटलमै छ नि, अब त्यही टाइटलबाटै भनौँ न होइन, त्यहीँबाट पनि लगभग क्लियर हुन्छ। बिहे गर्नको लागि केटी नपाएर केटी खोज्दै गरेको अवस्था छ। अनि सौगात मल्लको नयाँ लुक्स रहेछ होइन। सो एकदमै चक्लेटी लुक्समा आएका छन् सौगात मल्ल योपल्ट। सधैँ क्यारेक्टर वाइज हुन्थ्यो, यसपालि चाहिँ लुक्स वाइज लाग्यो मलाई, राम्रो लाग्यो है त। अनि त्यसपछि भनेको अरू गरिमा शर्माको पनि राम्रो छ एक्टिङ। अनि आसिफ शाह पनि एकदमै, अब उहाँलाई त विशेष गरेर एङ्करको रूपमा चिन्दै आएको हौँ हामीले होइन। अनि गाना पनि गाउनुहुन्छ क्यार। अनि 2 रुपैयाँबाट एकदमै चर्चा कमाउनु भएको थियो उहाँले। सो बाँकीहरू ठिकै छ। अनि 3जना केटी रिजेक्ट भइसकेपछि चौथोमा चाहिँ गरिमा शर्मालाई अनि एउटा डाइलग चाहिँ अति मन पऱ्यो क्या मलाई, जुन हेर्नको लागि रात नै कुर्नु पर्दो रहेछ आमा भन्ने डाइलग एकदमै दामी छ। सायद यो डाइलग टिकटकमा भाइरल हुन्छ होला है, हेर्दै जानु होला है, टिकटकमा भाइरल हुन्छ यो डाइलग, जुन हेर्नको लागि रातै कुर्नु पर्ने रहेछ आमा। Wow nice. बाँकी कुरा एकदमै राम्रो छ। ट्रेलरले भनेको कुराहरू यिनै हो होइन। अब कस्तो छ ओभरअल मुभी कस्तो छ त्यो हेर्नको लागि जेठ 23 गते कुरौँ, म मुभीको रिभ्यू पनि गर्नेछु। सो अहिले चाहिँ हामी नरसिंह अवतार र उनको स्वेटरमा इन्जोय गरौँ है त। सो दामी छ, नेक्स्ट भिडियोमा भेटौँ है त। नेपाल आमाको जय।